नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ आजको खबर टिवि। 24 घण्टा सत्य तथ्य र ताजा जानकारीको लागि हामीलाई सम्झनुहोस्। यदि हामीलाई सम्झनको लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोस्, ताकि हामीले दिने अपडेट तपाईँको सामु छिटोभन्दा छिटो आइपुगोस्। र कृपया तपाईँलाई यो कार्यक्रम जस्तो लाग्छ त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। आज पनि हामीले सन्दिप लामिछानेको बारेमा सम्पूर्ण जानकारी लिएर आएका छौँ, ताजा जानकारी लिएर आएका छौँ। हेर्नुहोस्, अब सुरु गरौँ।
राखिएको टिमकै कप्तान यसरी अघिल्लो रात डेटिङमा हिँड्न र मदिरापान गर्दा अनुशासन उल्लङ्घन हुँदैन? फ्यानको रूपमा नजिकिएकी किशोरीलाई घुमाउनका लागि नगरकोट पुर्याउनु स्टारडमको दुरुपयोग भएन? सँगै रात बिताएको केटीलाई पछि सामाजिक सञ्जालमा ब्लक किन गरेको? 18 वर्ष मुनिको किशोरी बालिकासँग कुनै शारीरिक सम्बन्ध राख्न मिल्दैन भन्ने कानुन बिर्सिएको कि जानाजान कुल्चिएको? यस्तै किशोरीमाथि उब्जिएका आम प्रश्नहरू यस्ता छन्। सेलिब्रेटी हो भन्दैमा उसँग एक्लै नगरकोट जान किन तयार भएको? 17 वर्षको केटीलाई झुक्क्याएर नगरकोट पुर्यायो भन्नु पत्यारिलो हुन्छ? काठमाडौँबाट फर्किएपछि होटलमा रात बिताउन किन तयार भएको? आफन्त साथीभाइसँग किन सहयोग नमागेको? यदि राति दुई पटक बलात्कार भएको थियो भने तत्काल किन हारगुहार नगरेको? होटलका कर्मचारीलाई किन नबोलाएको? राति बलात्कार भएको केटी भोलिपल्ट बिहान बलात्कारीकै गाडीमा चढेर होस्टलसम्म किन गएको? बलात्कार भएकै दिन प्रहरीमा नगएर 20 दिनपछि पर्खिनुको मकसद के थियो? पहिले राजी खुसीको सम्बन्ध सन्दीपले सामाजिक सञ्जालमा ब्लक गरेपछि मात्रै बलात्कारमा परिणत भएको हो? प्रश्न सन्दिप र किशोरीमाथि मात्रै छैन, प्रश्न प्रहरीमाथि पनि उब्जेका छन्। संवेदनशील विषयमा जाहेरी परे पनि गोप्य रूपमा अनुसन्धान अगाडि बढाउनु पर्नेमा हल्ला खल्ला र मिडियाबाजी गर्न किन हतारिएको? आरोप लाग्दैमा कोही पनि अपराधी हुँदैन भनेर बुझाउनु पर्ने प्रहरीले जाहेरी पर्नासाथ सन्दीपको नाम र पहिचान खुलाएर विज्ञप्ति जारी किन गरेको? दर्शकवृन्द, यसरी यो प्रकरणलाई लिएर पक्ष र विपक्षमा समाजका विभिन्न तह र तबकाले टिप्पणी गरिरहेका छन्।
को बारेमा हामीले नायक खतिवडासँग कुराकानी गरेका थियौँ। खतिवडा के भन्नुहुन्छ सुनौँ उहाँको आवाजबाट।
हजुर,
म त यो अरू कसैलाई गाली गर्ने, त्यो होस्टेलवाला र त्यो नाबालिकाको त्यो बाबुआमा छन् नि, उनीहरूलाई गाली गर्ने हो। आफ्नो छोरी के गर्दैछ, होस्टेल कसरी बसिरहेको छ, होस्टेलवालाले मेरामा बस्ने स्टुडेन्ट कस्तो छन्,
होस्टेलको लापरवाही देखियो होइन?
होस्टेल फ्यामिलीको सबभन्दा पहिला फ्यामिलीले के बुझेर त्यस्तो होस्टेलमा छोरी राख्यो जो 12 बजे राति पनि हिँड्न मिल्दो रहेछ, हेलो सर आउनुहोस् भनेर फोन गर्न नि मिल्दो रहेछ, नगरकोट घुम्न नि मिल्दो रहेछ, त्यो होस्टेल राखेको हो। होस्टेलको सिस्टम हुन्छ, कति बजे खाने, कति बजे उठ्ने, कति बजे पढ्ने, कलेज कुन हो, कति बजे इन्ट्री, कति बजे एक्जिट, कहाँ जाँदै हुनुहुन्छ, कतिखेर आउनुहुन्छ। भोलि तपाईँको यो सञ्चालक होस्टेल सञ्चालन गर्ने धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूमाथि पनि प्रश्न चिन्ह उठ्छ। अब हामीले होस्टेलमा बच्चाहरू राख्ने नराख्ने होइन, संविधान भनेको यिनीहरूले लेखा होइन। भोलि हाम्रो राष्ट्र नै धराशायी पर्छ, हाम्रो राष्ट्रको लागि नै लड्ने मान्छेहरू धराशायी पर्छन् भने यो संविधान हामीलाई के काम? किन भन्नु तपाईँलाई म भन्छु, नेपाल राष्ट्रलाई विश्वमा चिनाउँछु भनेर नेपाललाई काँधमा हाल्न हिँडेको मान्छे कहीँ पनि भाग्दैन। जे पनि गर्ने यार संस्कार छैन, न नाम थाहा छ, न बाबुआमा अगाडि आएछन्, न त्यो होस्टेलको अगाडि आएको छ, जे पनि गरिदिने यहाँ।
होइन, त्यो त गोप्य राखिएको होला नि त हजुरको प्राइभेसी।
ए बाबा गोप्य राख, मैले मुद्दा हाल्दा गोप्य हुने चाहिँ सन्दीपलाई गोप्य राख्नु पर्दैन, राष्ट्रको गहना होइन त्यो। यो संविधान गलत छ। 14-15 वर्षमा यहाँ लठारिएर 5वटा चाहिँ बोयफ्रेन्ड बनाउँदै हिँड्छन्, अनि गएर होटलमा सुत्छन् होइन, अनि फेरि मलाई रेप गरेर भन्छन्, यो राम्रो हो।
हजुर।
र अर्को कुरा तपाईँलाई म भनिदिन्छु, लभ गर्ने किन? हेलो भने भएर म के रिचार्ज कार्ड हालिदिनुलाई कि सपिङ गरिदिनुलाई? लभ गरे किन? कि बिहे गर्न कि शारीरिक सम्बन्ध गर्न? के त अर्को? त्यस्तो लभ गर्ने मान्छेले, त्यत्तिकै पक्का हुने मान्छेले चाहिँ के अरे लालिपप खुवाउन आइज भनेर लगायो राति 12 बजी सुत्नु जानु।
अन्तसँग केही कुराकानी गरेका थियौँ सन्दिप लामिछानेको बारेमा, सुनौँ उहाँ के भन्नुहुन्छ।
इच्छाले गर्दाखेरि हामी दुईजना मिलेर यो उ गर्दैछौँ भनेर चाहिँ उसले भन्नु पर्यो।
होइन? कि चाहिँ एउटा फार्म जस्तो बनाएर ल्याउनु राति राति ल यहाँ ल साइन गरिदेऊ त भनेर सुत्नु अगाडि उसलाई साइन गराउनु पर्यो। नत्र भने त कुनै पनि बेला उसले केस लगाए त पर्दो रहेछ त्यो मान्छे। कुन चाहिँले रिस भयो भने त कुन बेला फसिन्छ, कुन बेला फसिन्छ। दुध उम्लिएको र छोरी उम्लिएको थाहा पाइन्न है बाबु भन्थे कि। अहिले कुन बेला जवानी त थाहा नै हुन्न रे, एकदम कन्ट्रोल गरेर आएको भने अबदेखि के हरेक बेला चाहिँ राति श्रीमतीसँग कि सिसिटिभी जोडेर राख्नु पर्यो होइन, कि चाहिँ त्यो मोबाइलमा रेकर्ड गर्नु पर्यो। राष्ट्रको बेइज्जत भएको कुरो यार, यो इन्टेन्सन यो देशको बेइज्जत गरिरहेछ। यो कुरा नेताहरूलाई पनि थाहा छ, यो मिडियालाई पनि थाहा छैन। पालिका पहिला नगरकोट किन गए, नगरकोटबाट आएपछि त्यो गौशालाको के इन के त्यो होटेलमा किन गए, रातभरि किन बस्या?
एउटा होटलमा।
हस्त दर्शकबिनहरू, अहिलेलाई भने यति नै। फेरि पनि 24 घण्टा सत्य तथ्य र ताजा समाचारको लागि हामीलाई सम्झन नबिर्सनुहोला। त्यसको लागि यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानल सब्सक्राइब गरी सदैव हामीसँग जोडिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला। कृपया तपाईँलाई यो कार्यक्रम जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनुहोला, ताकि तपाईँको सुझाव सल्लाह र प्रतिक्रियाले गर्दा हामीले अगाडि गर्नुपर्ने हाम्रा त्रुटिहरू पनि हामी पुरा गर्न सक्नेछौँ। धन्यवाद। तपाईँको दिन शुभ रहोस्। शुभ दिन।